मेरो आस्था सबै जल्दैछ र समग्र भन्दाखेरि बरु मेरो घर जल्दा फरक पर्दैन थियो होला है, तर मेरो देश जल्दैछ लाग्यो। म के गरेर भनेर अलिकति त्यो घाइतेहरूलाई हुन्छ कि म त्यति सिंहदरबार फेरि बनाउँदाखेरि इँटा हुन्छ कि म नेपाली नागरिकता भएको नाताले गर्दाखेरि है म मेरो तर्फबाट के गर्छु कि मेरो के अरे आत्मशान्तिको लागि भनेर भन्नलाई भनेको यसो चाहिँ गरेँ भनेर भने यसो हुन्छ होला, के अरे यसो गरेँ भने के आत्मशान्ति मेरो काहीँ केही होस् त्यस्तो चाहिँ भनेको के अरे म काहीँ विज्ञापनमा जाउँ केहीमा जाउँ मेरो नाम आओस् भनेर भने खालि आत्मशान्ति त्यसो गरेँ भने अलिकति शान्त हुन्छु, म सुत्न सक्छु कि भनेर मात्रै हो। योभन्दा माथि मेरो अरू कुनै के अरे स्वार्थ कुनै रहर पनि होइन। खालि म यति गरिसकेपछि चाहिँ भन्नु भनेको यो चाहिँ के अरे सिंहदरबारको श्राद्ध गरे जस्तो अथवा चाहिँ मैले केही गरेँ होला भन्ने अनुभूति गर्नको लागि मैले यसो गरेँ हो। मलाई त्यस्तो ठुलो आकाङ्क्षा पनि छैन, म त्यस्तो भाइरल हुनलाई पनि होइन। मलाई त्यसो गरौँ भन्दाखेरि म कुन प्रक्रियाबाट जाँदाखेरि ठिक होला त, अब त्यत्तिकै गरेर हाल्दा पनि कता के हुन्छ भने हिजो आएर म सिपिओ सरसँग कुरो गरेर जान्थेँ, यसो गर्नुहोस् भनेर उहाँले सल्लाह दिएअनुसार आज म यसो गर्न आएको हो। अनि यसो गर्दाखेरि पनि यहाँहरू जम्मा भइदिएर पत्रकार बन्धुहरूलाई पनि म हार्दिक हार्दिक यहाँहरू राष्ट्रको चौथो आँखा यसरी उपस्थित हुनु भएर यो एउटा सानो सानो भन्दा पनि एउटा चेतनाको अभियान मैले सुरु गरेको छु, यसलाई साथ दिनु होला।
कति रकम चाहिँ जम्मा गर्नुभयो यो सिंहदरबार बन्ने कुरा जुन यहाँ नारा बनाउनु भएको छ बिहानको?
मैले यहाँ 1,01,100 रुपियाँ जम्मा गरेको छु।
यसको स्रोत के हो भन्ला नि, के भन्नुहुन्छ तपाईँलाई?
हजुर, यसको स्रोत त म कृषक हुँ, अकबरे खोर्सानी बेच्छु, के अरे टिमुर बेच्छु, काँक्रा बेच्छु, फर्सी बेच्छु।
तपाईँ पेसाले के गर्नुहुन्छ?
मेरो स्रोत भनेको म के अरे शुद्ध कृषक हो।
यहाँ सबैलाई जानकारी नै भएको कुरा हो। यो जेनजी पुस्ताको आन्दोलनको क्रममा विशेष गरेर चाहिँ हाम्रो सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा र देशका अरू विभिन्न ठाउँमा पनि सरकारी निकायहरूमा, अरू विभिन्न सार्वजनिक संरचनाहरूमा ठुलो क्षति पुगेको कुरा चाहिँ हामी देखिराखेका चाहिँ छौँ। यसको पुनर्निर्माण गर्नको निम्ति एउटा राष्ट्रिय पहल आवश्यक परिरहेको स्थिति चाहिँ छ। भर्खरै चाहिँ नयाँ सरकार गठन भइसकेपछि निश्चय पनि यसलाई प्राथमिकता राखेर उपयोगी खालका योजना र कार्यक्रमहरू अगाडि बढ्ने नै छन्। यस सिलसिलामा उहाँले एउटा स्वतःस्फूर्त रूपमा एउटा चाहिँ सचेत नागरिकको हिसाबले मेरो आफ्नो खेती किसानीबाट चाहिँ आर्जन गरेको केही रकम मैले यो प्रयोजनको लागि चाहिँ कसरी सहयोग गर्न सक्छु होला भनेर उहाँले मेरो सम्पर्कमा आउनुभएको थियो। अब पुनर्निर्माण सम्बन्धमा चाहिँ छुट्टै कोष बन्ला अथवा कसरी जान्ला त्यस पछि स्पष्ट हुने कुरा हो। अहिलेको लागि चाहिँ यस्तो प्रकृतिको सहायता गर्दाखेरि चाहिँ हामीसँग चाहिँ यो प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष छ, त्यो कोषमा यहाँले सहयोग गर्न सक्नुहुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसै बावजुद उहाँले रु 1,00,100 रुपियाँको पैसा जम्मा गरेको भौचर ल्याएर यहाँ प्रस्तुत गर्नुभएको चाहिँ छ। यो समय हाम्रो लागि चाहिँ चुनौतीपूर्ण समय चाहिँ छ। हामी सबै नेपालीहरूले यसमा चाहिँ हातेमालो गरेर तपाईँको चाहिँ थोपा थोपाले घैला भर्ने भने जस्तै गरिकन चाहिँ हामीले एउटा पुनर्निर्माणको अभियानमा चाहिँ सहयोग गर्नुपर्ने अवस्था आउँछ। यसमा सरकारले एउटा औपचारिक प्रक्रिया मार्फत चाहिँ अगाडि बढाउने क्रममा केही नीतिगत रूपमा स्पष्टता आगामी दिनमा हुने नै चाहिँ छ। एउटा व्यक्तिगत तहमा उहाँले लिनुभएको यो चाहिँ इनिसिएसनको लागि चाहिँ म उहाँलाई हार्दिक धन्यवाद।